हामी आज पूर्वीय दर्शनसँग जोडिएका महत्त्वपूर्ण धर्म तथा संस्कृतिको बारेमा महत्त्वपूर्ण जानकारीहरू पस्कने जमर्कोका साथ हजुरहरू सामु उपस्थित भएका छौँ। सुरु हुन्छ विभिन्न किसिमका प्रेरणादायक सन्देश तथा महत्त्वपूर्ण जानकारीबाट। कसलाई सम्बोधन गर्दा कतिवटा श्रीको प्रयोग गरिन्छ भन्ने सन्दर्भमा विभिन्न व्यक्तिहरूलाई कौतूहलता भइरहन सक्ने कुरा हो। जस्तै श्री 1 भनेर पति, पत्नी र सन्तानलाई प्रयोग गरिन्छ, श्री 2 भनेर आफ्ना कामदारलाई प्रयोग गरिन्छ, श्री 3 भनेर आत्मीय मित्रलाई प्रयोग गरिन्छ, श्री 4 भनेर शत्रु पक्षलाई प्रयोग गरिन्छ, श्री 5 भनेर राजपरिवारका सदस्यहरूलाई प्रयोग गरिन्छ, श्री 6 भनेर आमा बाबु गुरुलाई प्रयोग गरिन्छ, श्री 108 भनेर महन्त योगी सन्यासी आदिलाई प्रयोग गरिन्छ, श्री 1008 भनेर शङ्कराचार्य आदिलाई प्रयोग गरिन्छ। त्यस्तै गरी भगवान गौतम बुद्धका 8 उपदेशहरू सद्विश्वास, सत्निश्चय, सत्कर्म, सज्जीविका, सत्प्रयास, सत्विचार, सत्वचन, सत्ध्यान। विभिन्न पौराणिक पात्रहरूको नाम र उनीहरूको नाता सम्बन्धको बारेमा पनि केही प्रस्तुत गर्ने जमर्को गरेका छौँ। अभिमन्यु र उत्तनपादका छोरा परीक्षित हुन्। अत्रि र अनसुयाका छोरा दुर्वासा र दत्तात्रेय हुन्। विचित्रवीर्य र अम्बालिकाका छोरा पाण्डु र धृतराष्ट्र हुन्। सूर्य र कुन्तीका छोरा कर्ण हुन्। पराशर र मत्स्यगन्धाका छोरा वेदव्यास हुन्। जमदग्नि र रेणुकाका छोरा परशुराम हुन्। बलि र ताराका छोरा अङ्गद हुन्। त्यस्तै गरी वेदव्यास र दासीका छोरा विदुर हुन्। शन्तनु र सत्यवतीका छोरा विचित्रवीर्य हुन्। अज र इन्दुमतीका छोरा दशरथ हुन्। अर्जुन र सुभद्राका छोरा अभिमन्यु हुन्। पाण्डु र कुन्तीका छोरा पाण्डवहरू हुन्। धृतराष्ट्र र गान्धारीका छोरा दुर्योधन आदि 100 भाइ कौरवहरू हुन्। कृष्ण र रुक्मिणीका छोरा प्रद्युम्न हुन्। वासुदेव र देवकीका छोरा कृष्ण हुन्। युधिष्ठिर र द्रौपदीका छोरा प्रतिविन्ध्य हुन्। उत्तनपाद र सुनीताका छोरा ध्रुव हुन्। हिमालय र मेनकाकी छोरी पार्वती हुन्। वेदव्यासकी पत्नीको नाम पिङ्गला हो। कुम्भकर्णकी पत्नीको नाम वज्रज्वाला हो। भरतकी पत्नीको नाम माण्डवी, शत्रुघ्नकी पत्नीको नाम श्रुतिकीर्ति र विभीषणकी पत्नीको नाम शुद्धाजित हुन्। त्यस्तै गरी विभिन्न पौराणिक पात्रहरू र तिनको नामको आजको व्यावहारिक समाजमा कस्तो अर्थ राख्छ भन्ने सन्दर्भमा कंस भन्नाले दुष्ट मामा, अत्याचारी भन्ने अर्थ राख्छ। कर्ण दानी, कुबेर अत्यन्त धनी, शकुनी कपटी जुवाडे, अगस्ती खन्चुवा जति खाए पनि नअगाउने, विदुर कूटनीतिज्ञ, कूटनीतिका अब्बल व्यक्तित्व, राम पितृभक्त, बिरबल चतुर मन्त्री, सुदामा गरिब साथी, सावित्री पवित्रता नारी, विभीषण घरको भेद बताउने, कुलद्रोही, देशद्रोही। जसरी विभीषणले रावण लगायतका लङ्काका उनका वंशको सम्पूर्ण भेदहरू चाहिँ रामलाई खोलेका थिए, जसको कारणले गर्दा लङ्कालाई कब्जा गर्न र लङ्कामा विजय प्राप्त गर्न राम सफल भए। त्यस्तै गरी आज घर परिवारको भेद र आफ्नो वंशको वास्तविक जड कुरा जब अरूलाई छरपष्ट बनाउँछ त्यसपछि वंशको नाश हुन्छ भन्ने कुरा आजको समाजमा प्रमाणित भएको पाउँछ। दुर्वासा रिसाहा भन्ने अर्थ बुझिन्छ। सूरदास अन्धो दृष्टिहीन, नारद कुरौटे, प्रहलाद भक्त, चाणक्य नीतिज्ञ, कृष्णजी मोहित पार्न सक्ने क्षमता भएका, भीष्म दृढ प्रतिज्ञा गर्न सक्ने, भस्मासुर कृतघ्न। त्यस्तै गरी 4 बौद्ध तीर्थहरू लुम्बिनी जहाँ 623 बिसीमा भगवान गौतम बुद्ध जन्मनुभयो, सारनाथ जहाँ पछिल्लो समयमा जुन बोधगयामा पहिलो पटक भगवान गौतम बुद्धले 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो, र त्यसपछि गएर सारनाथ भन्ने ठाउँमा गएर उहाँले धर्मचक्र प्रवर्तन आफ्ना 5जना पञ्चभिक्षुहरूलाई पहिलोपटक ज्ञान दिनुभयो र कुशीनगर उहाँले 80 वर्षको उमेरमा आफ्नो देहत्याग गर्नुभयो। यसरी लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण चार तीर्थको रूपमा चिनिन्छ। चार युग सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग भनेर चिनिन्छ। चार जात ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। धर्मका चार पाउ भन्नाले दया, सत्य, शान्ति, अहिंसा। चार उपवेद भन्नाले धनुर्वेद, आयुर्वेद, गन्धर्ववेद, स्थापत्यवेद र नेपालका चार तीर्थ भन्नाले बराह क्षेत्र, मुक्तिनाथ क्षेत्र, जनकपुर धाम मिथिला क्षेत्र र पशुपति क्षेत्रलाई चिनिन्छ। चार आश्रम भन्नाले ब्रह्मचार्य आश्रम, गृहस्थ आश्रम, वनप्रस्थ आश्रम र सन्यास आश्रमलाई लिइन्छ। चार अवस्था भन्नाले जाग्रत, स्वप्न, सुसुप्ति र तुरीय अवस्था भनेर बुझिन्छ। पशुपतिका चार मुख भन्नाले उत्तर पूर्व तत्पुरुष, जुन पूर्वी भागमा रहेको तत्पुरुषलाई जनाइन्छ। अघोर दक्षिणी भागमा रहेको अघोरको नामले सम्बोधन गरिन्छ। पश्चिम दिशामा रहेको सघोजात र उत्तर दिशामा रहेको वामन रूप भनेर चिनिन्छ। यसरी तत्पुरुष, अघोर, सधोजात र वामन गरेर पूर्व, दक्षिण, पश्चिम र उत्तर दिशाका मुखहरूलाई जनाइन्छ। पञ्चकन्या भन्नाले तारा, कुन्ती, अहिल्या, द्रौपदी र मन्दोदरीलाई बुझिन्छ। पञ्चकर्म भन्नाले जप, तर्पण, होम, रुद्राभिषेक र ब्रह्मभोजनलाई जनाइन्छ। पञ्चमहाभूत पृथ्वी, जल, वायु, तेज, आकाश, जसलाई फाइभ कस्मिक एलिमेन्ट्स अफ युनिभर्सको रूपमा चिनिन्छ, जहाँ पूर्वी दिशा जल जुन निलो रङ्गले सम्बोधन गरिन्छ, दक्षिण दिशा जुन पृथ्वी जसलाई पहेँलो रङ्गले सम्बोधन गरिन्छ, पश्चिम दिशा सूर्य, तेज अथवा ताप जसलाई रातो रङ्गले सम्बोधन गरिन्छ, उत्तरी दिशा वायु जसलाई हरियो रङ्गले सम्बोधन गरिन्छ र पृथ्वीको माथि रहेको भाग आकाश जसलाई सेतो रङ्गले सम्बोधन गरिन्छ। यसैलाई बुद्ध धर्ममा पञ्चबुद्धको नामले पनि चिनिन्छ। पञ्चदेव गणेश, सूर्य, देवी, शिव र विष्णु जसलाई पञ्चदेवको रूपले चिनिन्छ। पञ्चाङ्ग बार, तिथि, नक्षत्र, योग, करण यी पञ्चाङ्गका रूपको रूपमा लिइन्छ। सप्तऋषि भन्नाले गौतम, कश्यप, विश्वामित्र, अत्रि, भरद्वाज, जमदग्नि र वशिष्ठ। सुरुमा विभिन्न मानिसहरूको जुन गोत्रको विभाजन हुने क्रममा पनि सप्तऋषिको 7 गोत्रबाट विभाजन भएको थियो। पछिल्लो समय 8 गोत्र हुँदै हुँदै अरू थप ऋषिका अन्य सन्तानहरूले गोत्रको विभाजन गर्दै आज 49 प्रकारका गोत्रहरू विकास भयो हाम्रो समाजमा, पूर्वी समाजमा देखा परेका छन्। त्यो हुनु पनि यसरी नै सप्तर्षिहरूबाट भएका वंशजहरूको आधारमा तयार पारिएको हो। सप्त बुद्ध, कनकमुनि बुद्ध, शाक्यमुनि बुद्ध, शिखी बुद्ध, विषवयु बुद्ध, कश्यप बुद्ध, विपत्स्वी बुद्ध, त्यस्तै गरी क्रकुन्छन्द बुद्ध हुन्। 18 पुराण, जसमा ब्रह्मपुराण, पद्मपुराण, विष्णु पुराण, शिवपुराण, भागवत पुराण, नारद पुराण, मार्कण्डेय पुराण, अग्नि पुराण, भविष्य पुराण, लिङ्ग पुराण, ब्रह्मवैवर्त पुराण, वराह पुराण, स्कन्द पुराण, वाम पुराण, कूर्म पुराण, मत्स्य पुराण, गरुड पुराण र ब्राह्मण पुराण गरी 18 प्रकारका पुराणहरूको बारेमा व्याख्या गरिएको छ। कतिपय पौराणिक ग्रन्थहरूमा भगवान विष्णुका 10 अवतारको बारेमा धेरै ठाउँमा व्याख्या गरिएको हुँदाहुँदै पनि भगवान विष्णुका 24 अवतारको बारेमा पनि विभिन्न पौराणिक ग्रन्थहरूमा व्याख्या गरिएको छ। ती 24 अवतारहरू श्री सनकादि मुनि, वराह, नारद, नरनारायण, कपिल, दत्तात्रेय, यज्ञ, श्री शव, पृथु, मत्स्य, धन्वन्तरी, मोहिनी, नृसिंह, वामन, परशुराम, कूर्म, वेदव्यास, राम, बलराम, कृष्ण, बुद्ध, कल्की, हंस र व्यास गरी व्याख्या गरिएका छन्। कुन देवताको वाहनलाई के भनिन्छ भन्ने सन्दर्भमा महादेवको वाहन नन्दी, विष्णुको गरुड, गणेशको मुसो, दुर्गादेवीको सिंह, इन्द्रको ऐरावत हात्ती, कुमारको मयूर, सरस्वतीको हाँस। विभिन्न जातिका पुरोहितहरू ब्राह्मण क्षेत्रीको पण्डित, थारूको भर्रा, गुरुङको ह्याब्रे, नेवारको गुभाजु, सुनुवारको नासो, जिरेलको नाक्सो, तामाङको लामा अथवा ओपो, लिम्बूको फेदाङ्वा, राईको ngopa। कुन महिनामा कुन देवता भन्ने सन्दर्भमा वैशाख मधुसूदन, जेठमा त्रिविक्रम, असार वामन, साउन श्रीधर, भदौ ऋषिकेश, असोज पद्मनाथ, कार्तिक दामोदर, मक्सिर केशव, पुष नारायण, माघ माधव, फागुन गोविन्द, चैत विष्णु। आउने दिनमा थप जानकारी दिने बाचाका साथ आजलाई बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्।